नमस्ते, तपाईँलाई स्वागत छ वरिपरिको अर्को श्रृङ्खलामा। म डाक्टर जगदम्बा पण्डित। आज मलाई साथ दिँदै हुनुहुन्छ फेरि पनि डाक्टर प्रदीप कोइराला। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज हाम्रो दर्शकहरूले हाम्रो एपिसोडहरू हेरेर धेरै मन पराइदिनु भयो र धेरै प्रश्नहरू पनि पठाउनु भएको छ। त्यही प्रश्न उत्तर गरौँ न त आज भनेर उहाँले अङ्ग्रेजीमा पठाउनु भएको थियो।
हुन्छ, हजुर।
म सोध्छु, उहाँले भन्नुभएको छ, मेरो एउटी छोरी छ 17 वर्षकी, अहिले हाई स्कुलमा छ। मैले नेपालबाट आफ्नो संस्कृति अनुसार हुर्काएर बढाएर लिएर आएको र अहिले उमेर बढ्दै गएपछि ऊ कतै जान मान्दिनँ, हामीले कतै जाउँ कतै ग्यादरिङमा जाउँ भने मन मान्दिनँ, एक्लै बस्न मन पराउँछ आफ्नै कोठामा, आफ्नो फोन र टिभी भयो भने अरू केही पनि चाहिँदैन। स्कुलबाट आएपछि खाजा खान्छे अनि माथि जान्छे, तल खाना खाने बेलामा त्यहीँ छ भनेर हामीसँग खाना पनि खाँदिनँ र सधैँ झर्केर रिसाउँछे। केही भन्यो भने हामीलाई गाह्रो भइरहेको छ, कतै केही भएको छ कि भनेर, अब म के गरौँ त यो सिचुएसनमा भनेर उहाँले सोध्नु भएको छ। अब यसमा अब यही सीमित कुरा हेरेर भन्दा त यही भनेर हामीले डायग्नोसिस गर्न त मिल्दैन, अथवा यो परिस्थितिमा हामीले के सल्लाह दिन सक्छौँ त?
तपाईँको त्यो च्यालेन्ज जुन हाई स्कुलको बच्चा, त्यसलाई म एक्ज्याक्टली त्यही लेभलमा मानसिक रोग विशेषज्ञ भए पनि त्यही लेभलमा बुझ्न त सक्दिनँ, किनभने मेरा बच्चाहरू अलि सानै छन्। तर के के गर्न सकिन्छ होला त भन्ने विषयमा चाहिँ हामी छलफल गर्न सक्छौँ। पहिलो कुरो, तपाईँको नानीको उमेर 17 वर्ष रहेछ। त्यो भनेपछि यो उमेर भनेको आफ्नो स्वतन्त्रता हुन खोज्ने, बाबुआमाबाट छुट्टै रूपमा आफै आफ्नो आइडेन्टिटी खोज्ने उमेर हो र एक हदसम्म एक्लै बस्न चाहने, केही समय आफ्नो रुममा बस्न चाहने, त्यो एक हिसाबमा त्यो उमेरका बच्चाहरूले सोच्ने पनि ठिकै हो।
भनेपछि उसलाई एक्लै बस्न उहाँको डर के रहेछ भने लेख्नु भएको थियो, 18 वर्ष पुगेपछि त एडल्ट भनेर गनिन्छ अनि मुभ आउट भन्छु भनेर भनी अथवा कोही बोयफ्रेन्डसँग गएर बस्छु भनेर भनी भने म के गर्ने, म त बर्बाद भएँ, मैले त त्यस्तो कल्चर दिएको थिइनँ, अब हाम्रो नेपाली कल्चर अनुसारले भएन, मैले त कस्तो गल्ती गरेछु भनेर उहाँले लेख्नुभएको थियो। अब यसमा
अब यसको लागि मेरो उत्तर भनेको यो उमेरमा, नानीको उमेरमा के के स्किल सेट, एक्लै बस्नको लागि के के स्किल सेट आवश्यक हुन्छ, स्वतन्त्र भएर
स्वतन्त्र भएर एक्लै यदि आफ्नै कोठा सर्यो, आफ्नै घर लिएर अपार्टमेन्ट लिएर बस्यो भने ऊ बाँच्न सक्छ त भन्ने कुरामा
बाँच्नलाई के के गर्न सकिन्छ, के के त्यो ज्ञानहरू आवश्यक पर्छ, त्यो बारेमा नानीसँग कुरा गर्नु आवश्यक हुन्छ। आफूले पनि एसेस गर्ने र यदि त्यो बारेमा फर्दर जस्तो खाना बनाउन सिक्ने अथवा ओछ्यान मिलाउन सिक्ने, घर रुम सफा गर्न सिक्ने, 18 वर्षमा स्वतन्त्रपूर्वक बस्ने भनेको लगभग पैसा ह्यान्डल गर्न सिक्ने,
कोठा सफा, ब्याङ्क एकाउन्टहरू, चेक लेख्न जाने,
ब्याङ्क एकाउन्ट हुने, चेक लेख्न जान्ने, त्यो सबै स्किलहरू सिक्नुपर्छ। अनि अर्को पार्ट भनेको यो भने स्किल सेट भयो, अर्को रेस्पोन्सिबिलिटी।
जिम्मेवारी दिनु पर्यो।
म आफै पनि नेपालमा जन्मिएर हुर्केको हो। हाम्रा प्यारेन्टहरूले, अभिभावकहरूले सकेसम्म तँ पढिराखिस् भने म तेरो काम सबै गरिदिन्छु भनेर आवश्यक स्किल सेट सिपहरू चाहिँ खासै गर्न त्यति धेरै चाहिँ
मौका दिनु भएन होला।
मौका धेरै इन्करेज चाहिँ गरे होइन, मौका त अलिअलि सिक्दै सिकियो।
जुन दैनिक रूपमा चाहिने आधारभूत आफ्नो क्षमताले एक्लै बाँच्नको लागि स्वतन्त्र भएर
हजुर हजुर, बच्चाहरू सानोदेखि नै हुर्काउने भनेकै उनीहरूलाई स्वतन्त्र बना 18, 20, 22 जति एउटा स्टेजमा गएपछि how they can live, उनीहरूले चाहिँ एडल्टको रूपमा कसरी, वयस्कको रूपमा कसरी जिउन सक्छन्, अभिभावकको कर्तव्य पनि त्यही नै हो।
हामीले बच्चा हुर्काइरहेको होइन कि हामीले एउटा सफल स्वतन्त्र वयस्क हुर्काइरहेको, हुर्काउन चाहिरहेको भनेर सम्झिनु पर्यो।
एउटा चाहिएको हो, सम्झिनु पर्यो। अब त्यसको लागि च्यालेन्जहरू पनि छ। एउटा स्किल सेट हामीले अहिले नै भनिसक्यौँ। अर्को अब टाइम अनुसार स्वतन्त्रता उपभोग गर्ने बच्चाहरूको स्पेसल्ली अब टिनेजहरूको चाहनाले स्कुलमा कुनै ड्रग वा अल्कोहलको इन्फ्लुएन्स पनि परेको हुनसक्छ, मादक पदार्थको अथवा चुरोट अथवा सुर्तीजन्य चिजहरू, त्यो पनि अब एक्लै बस्न चाहने भने त्यो कुनै छ कि त्योमा पनि अब्जर्भ अलिकति विचार गर्नु पर्यो, अब्जर्भ गर्नु पर्यो।
कुनै मादक पदार्थको पनि चुरोट पनि विचार गर्नु पर्यो। गाँजा अर्को,
अनि यदि छ भने त्यसमा हार्ट टु हार्ट भनौँ कुरा गरेर, खुलस्त कुरा गरेर के सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ त्यो बारेमा पनि गर्नुपर्ने हुनसक्छ। अब त्यो छ कि छैन थाहा छैन। अर्को स्क्रिन
लाइक कुनै स्मार्टफोनहरू, टिभीहरू, कोठामा टिभी, त्यो अर्को समस्या छ बच्चाहरूको कोठामा टिभी।
टाइमको त्यो व्यवस्थापन। हजुर, अब त्यो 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 स्किल I mean त्यसलाई कसरी लिमिट गर्ने, 17 वर्ष 18 वर्ष नभएसम्म त तपाईँले प्यारेन्टल कन्ट्रोल लाएर लिमिट गर्न पनि सक्नुहुन्छ।
हजुर।
र त्यो 18 वर्षपछि पनि त्यहाँ अब बच्चा यो उमेरकाले धेरै अरू स्किल जस्तो आफै लिमिट गर्ने एपहरू पनि हुन्छ, तिनीहरूले पनि गर्न सिकाउन सकिन्छ, लिमिट गर्न सिकाउन सकिन्छ।
अर्को कुरा हजुरले भन्दाखेरि याद आयो, बच्चाहरूले अब तपाईँले बच्चाको ग्रेड कस्तो भइरहेको छ स्कुलमा, खस्किरहेको छ कि छैन, घर ढिलो आउने, झर्किने, रिसाउने अथवा परिवारसँग समय बिताउन नचाहने अनि आफ्नो कोठामा कोही आयो भने झर्केर सामानहरू लुकाइहाल्ने, अब त्यो सबै केही गरिरहेको छ कि मादक पदार्थको पनि अर्को हुन्छ।
हजुर।
अनि गाँजा पनि आजकल धेरै सामान्य नै भइसकेको छ र बच्चाहरूलाई यो केही पनि हुँदैन भनेर अझ अर्को भेप भनेर छ, अर्को निकोटिन भेप अथवा सिबिडी भेप पनि हुन्छ, त्यो पनि भयो।
हजुर।
अनि अर्को कुरा के विचार गर्नुपर्छ भने अब हामीले अब नेपालबाट आएर एउटा माइग्रेन्ट भएर आइसकेपछि, इमिग्रेन्ट भएर आइसकेपछि एउटा कल्चरली पनि हाम्रो कल्चर र अमेरिकन कल्चर, यहाँको कल्चर फरक हुन्छ र बच्चाहरूलाई एडजस्ट गर्नलाई पनि गाह्रो भइरहेको हुन्छ। हामीले एउटा खालको भनिरहेका हुन्छौँ, अब बच्चाहरूले अर्कै कुरा सिकिरहेका हुन्छन्। अब आफूले कति समय बिताइएको छ र आफूले कतिको बच्चालाई यो गर्नै पर्ने, यो चाहिँ नै होइन है भनेर, जस्तै कति पनि देखिन्छ भने घरमा मान्छेहरू जम्मा हुँदाखेरि, पार्टीहरू हुँदाखेरि सँगसँगै मादक पदार्थ आफू खाने, बच्चालाई खानु हुँदैन भनेर भन्ने, अथवा अरू मान्छे आउँदाखेरि खाने, आफू खानु हुँदैन भनेर घरमै खोलेका बोतलहरू पनि राखिएका हुन्छन् त बच्चाले इजिली पाउने पनि हुन्छ एक्सेस। मैले उपचारको क्रममा धेरैजसो बिरामीहरूले भन्छन् रक्सी खान थालेको मैले त 7-8 वर्षदेखि अथवा 8-10 वर्षदेखि किन भनेर कसरी पाएँ त भनेर, के घरमै हुन्थ्यो बोतलहरू, पार्टी हुन्थ्यो, यता हुन्थ्यो भनेर। त्यो सुरुमै सुरुवात त्यो पनि याद गर्नु पर्यो एज अ अभिभावक तपाईँले। अब यदि तपाईँले आफ्नो बच्चालाई त्यो खानु हुँदैन भन्नुभएको छ भने त्यो आफूलाई नै हेरिरहेको हुन्छ बच्चाले, तपाईँलाई जतिखेर पनि के गरिरहेछ कसो गरिरहेछ भनेर हेरिरहेको हुन्छ र सिकिरहेको हुन्छ। आफू पनि रोल मोडल भएर देखाउनु पऱ्यो बच्चाको लागि।
अनि अर्को उहाँले भन्नुभएको अब नेपालको संस्कृति सकेसम्म गरेको भनेर एक हिसाबले बच्चासितको टिनेज र वयस्कहरूको बच्चाहरूसँग कम्युनिकेसन लाइन ओपन, सकेसम्म कुरा गर्ने, कुरामा इन्गेज गर्ने धेरै इम्पोर्टेन्ट हुन्छ। संस्कृति भनेको थुपारिने चिज होइन। अर्को कुरो कि जे अज्युम गरेको छ जेनेरेसनदेखि त्यो गर्ने संस्कृति होइन, यो पनि मोडिफाई हुन्छ नि। कम्युनिकेसन सञ्चार, दुई साइड बिचको सञ्चार कम्युनिकेसन ओपन भयो भने धेरै कुराहरू सल्भ गर्न सकिन्छ र त्यसले बच्चाहरूमा कुनै पनि समस्या आइपऱ्यो भने सल्भ गर्ने क्षमता बढाउँछ। बच्चा घरमा प्रोटेक्टिभ इन्भाइरोमेन्ट हुन्छ बच्चा हुन्जेल। अब उनीहरूले बाहिरको समाजमा धेरै च्यालेन्जिङ इन्भाइरोमेन्ट पनि हुनसक्छ, त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने सिक्नु, घरमा सिक्नु आवश्यक हुन्छ।
डर लाग्दो छ नि बाहिर, हो नि।
जस्तो सबै आवश्यकता। अर्को कुरो हामीले स्पेसली यहाँ पनि एउटा मध्यमवर्गीय प्यारेन्टहरूमा जसले कति कुरा एफोर्ड गर्न सक्छ, मध्यम र हाई प्यारेन्टहरूमा जसले सबै थोक अचिभ गर्न सक्छ, उनीहरूको एउटा टेन्डेन्सी भने ल म आफूले त पाइएन, कुनै बेला आफ्नो नभए मान्छे आफू तलबाट ग्रो भएहरूको एउटा टेन्डेन्सी के हुन्छ, म सानो हुँदा मेरो के मैले त पाएको थिइनँ, म बच्चालाई ल दिन्छु भनेर सबै निडहरू फुलफिल गरिदिने। त्यो भयो भने त बच्चाले आफैले गर्नुपर्ने आवश्यकता नै हुँदैन।
सबै उसको आवश्यकताहरू आफूले पुरा गरिदियो भने बच्चाको लागि ए मलाई यो चाहिएको पनि थियो अथवा मैले यो कसरी गर्ने होला भन्ने कुरा नै सोच्नै परेन।
अब प्यारेन्टले पुरा गरिदियो भने त्यो स्टडीहरूले के देखाएको छ भने यहाँको स्टडीहरूले त्यस्तो बच्चाहरू छिटै बोर हुने अनि प्लेजरको लागि चाहिँ आनन्दको लागि अरू
रमाइलोको लागि
एक्स्ट्रा चिजहरूमा
एक्सप्लोर गर्न थाल्छन्।
एक्सप्लोर गर्ने टेन्डेन्सी बढी हुन्छ। त्यसको अलावा प्यारेन्टले अभिभावकले गर्न सक्ने भने कुनै पनि स्किल सानोदेखि सिकायो भने
कुनै कला सफा गर्ने, भाँडा माझ्ने, कुचो लाउनेदेखि लिएर भ्याक्युम लाउनेदेखि लिएर।
त्यसले परिवारमा इन्गेज, पारिवारिक सम्बन्ध इम्प्रुभ गर्छ अनि कम्युनिकेसन राम्रो हुन्छ र कुनै सिप पछि चाहिने सिप सिक्छ। ठुलो मान्छेमा जस्तै हो, जस्तो हामी मेडिकल स्कुल पढ्दाखेरि एउटा के भन्थ्यो नि, आउल्स के, म पहिला टिचरहरूले भने मैले एक्ज्याक्टली इङ्ग्लिसमा के भन्थ्यो, नेपालीमा भन्दा म पहिला तँलाई मैले गरे हेर अनि मसँग गर अनि त्यहाँपछि तिमी आफै गर, त्यस्तै भनौँ न।
हो। अर्को भनाइमा माछा मारेर माछा दिने होइन कि माछा मार्न सिकाउने कला
होइन, त्यो माछा मार्न सिकाउन पनि पहिला अभिभावकले भनौँ जसले सिकाउने हो उसले पहिला गर्न पर्यो, अनि त्यहाँपछि त्यो बच्चा भनौँ न जसले सिक्ने हो ऊ पनि सँगै हुन पर्यो, अनि त्यहाँपछि तेस्रो स्टेजमा उसले गर्न अब सिकेपछि पहिलोचोटि गर्न पर्यो, अनि अर्कोको सुपरभिजनमा जसले पहिला सिकाएको छ उसको सुपरभिजनमा गर्नु पर्यो, अनि चौथोपल्टदेखि आफै माछा मार्न सक्ने भयो नि।
सँगै बसेर गर्नु पऱ्यो। गल्ती भयो भने फेरि सही हो।
अब मेरो चाहिँ त्यो विचार छ, त्यो सोच्छु मैले, मेरो चाहिँ त्यो सजेसन के के भइरहेको छ त्यो सबै ओपन कम्युनिकेसन गरेर अब जुनसुकै कारणले भए पनि त्यसलाई एड्रेस गर्ने एउटै उपाय भनेको अभिभावक र बच्चा नभनौँ टिनेजहरूको ओपन कम्युनिकेसन।
हजुरले धेरै राम्रो बुँदाहरू भन्नुभयो। म समग्रमा यसलाई भनौँ, केही छुट्यो भने थप्नुहोस् है। अब यो केसमा अब त्यो नानीले, टिनेजर नानीकोमा बच्चाले खाना बुवाआमासँग खानासँगै खाँदैन भनेर पनि भन्नुभयो। त्यो भनेको स्टडीहरूले के देखाएको छ भने बच्चाले परिवारसँगै हप्तामा 3 चोटि मात्रै भए पनि सँगै खाना खायो भने, जति धेरै खायो त्यति राम्रो, सँगै परिवारसँग सँगै बसेर खाना खायो भने कुनै मादक पदार्थ प्रयोग गर्ने सम्भावना कम हुन्छ भनेर त्यसले डिक्रिज गराउँछ रिस्क। त्यो स्टडीहरू भइरहेको हुन्छ हरेक वर्ष, जहाँ यो हाई स्कुल मिडल स्कुलको बच्चाहरूलाई प्रश्नहरू सोधिएको हुन्छ, कतिवटा सब मादक पदार्थ प्रयोग गरेको छ कि छैन र कतिचोटि परिवारसँग खाना खायो, त्यहाँ विभिन्न कुराहरूमा टेस्ट गरेकोमा त्यो स्टडीहरूले देखाएको छ। त्यो भनेपछि एउटा परिवारमा खाना खाने समय भनेको हाम्रो परिवारको समय हो, कस्तो छ दिनभरि, के भइरहेछ भनेर सोध्ने समय पनि त हो नि। यतिखेर कुनै समस्या आएको छ भने त्यसलाई सुल्झाउने एकअर्कासँग।
फेरि त्यो नेपाली कल्चर पनि त हो नि।
नेपाली संस्कृति त्यो पनि हो। प्रायः सबै परिवार नै त्यसैमा बनेको हुन्छ नि। एउटा परिवारलाई जोडेर राख्ने, सम्बन्ध दह्रो बनाउने त कसरी खाना पनि एउटा भयो। अनि अर्को कुरा बच्चालाई खाना पकाउन सिकाउनु पनि त पर्यो नि। घरमा अब 17 वर्षको भइन्जेलसम्म त आउँछ पनि होला बनाउनलाई, तर यदि छैन भने बिस्तारै खाना बनाउँदाखेरि तरकारी काट्नेदेखि लिएर अरू सानो सानो कुराहरू सिकाउँदै पनि त जानु पर्यो। 18 वर्ष भएपछि ऊ कलेज जान्छ होला, एक्लै बस्ने पनि पर्ने सब अवस्था आउँछ होला, त्यो पनि हुन्छ। अनि अर्को कुरा बच्चालाई अब छोरी भन्नुभएको भएर अब यो बेलामा 13, 11, 12 वर्षमा प्युबर्टी आएपछि हर्मोनल चेन्जेस पनि हुन्छ। यो बेलामा बच्चाहरूलाई अघि हजुरले भनेको जस्तै स्वतन्त्रताको लागि मानिसले यो म एक्लै बाँच्न सक्छु एक्लै भनेर बुवाआमाले भनेको नमान्ने, बुवाआमालाई मुखमुखे लाग्ने, त्यो पनि एकदम स्वाभाविक हो, सामान्य हो। तर त्यो बेलामा बच्चाले मन पराउँदैन भनेर छोड्दै गयो भने टाढा टाढा जाँदै गर्दै जान्छ बच्चा। त्यो बेलामा अहिले जसको अब 12-13 वर्षको बच्चाहरू छ, जस्तै हाम्रो पनि 12 वर्षको बच्चा छ, उसलाई अब यो बेलामा कसरी नजिक राख्ने, कसरी आफू सँगसँगै लागि परेर बाहिरबाट आएपछि हामी सबैजना काम गर्नै पर्छ र समय सँगै बिताउन नपाएको हामीले गुनासो पनि गर्छौँ र समय सँगै नबिताएको भएर अब त्यसको लागि आफूलाई कता कता पीडा भइरहेको हुन्छ। ल बच्चालाई यो किनिदियो त्यो किनिदियो, मैले बिचरा कठै भनेर उसलाई हजुरले अघि भनेको जस्तै हातमै जे जे भनेको छ उसले भन्नुभन्दा अगाडि नै हातमा हालिदिने बानी पनि हुन्छ, बच्चाले माग्नुभन्दा अगाडि नै अथवा कुनै मेहनत नगरिकन। त्यही भएर बच्चासँग सामानभन्दा उसले तपाईँसँग बिताएको समय महत्त्वपूर्ण हुन्छ। अर्को कुरा बच्चालाई हर्मोनल चेन्जेस हो, छोरी भएको भएर महिनावारी हुँदाखेरि कतिको गाह्रो भइरहेको छ, के के भइरहेको छ, खुलेर कुरा गर्न सक्ने वातावरण पनि बनाइदिनु पर्यो घरमा। अझै पनि महिनावारी भएको बेलामा ए खाना भान्सा छुनु हुँदैन, खाना बनाउनु हुँदैन भनेर त्यो एउटा डिफ्रेन्सिएट, त्यो छुट्याउनु पनि भएन। फेरि त्यो हाम्रो संस्कृतिले दिँदैन भन्ने छ, तर हाम्रो संस्कृतिमा त्यो परापूर्वकालदेखि किन आइरहेको छ भनेर एउटा सानो म यो कुरा गर्दा गर्दै भनिहाल्छु। पहिला पहिला धेरै वर्ष अगाडि फिमेलको एउटा के रोल थियो भने घरको सबै काम गर्नुपर्ने र महिनावारी हुँदाखेरि कमजोरी हुन्छ अनि सेनिटरीको सामानहरू पहिला हुँदैन थियो, त्यही अनुसारले प्रपर्टी हुँदैन थियो र कुनै पनि महिलाको त घरमा यति धेरै जिम्मेवारी हुन्थ्यो कि भैँसी दुहुनदेखि लिएर चराउनुदेखि लिएर सबै कुरामा सबैजना सबै टेक केयर गरेर त्यो रेस्टको रूपमा पिरियडको रूपमा दिएको समय हो भनेर सम्झिनु पऱ्यो नि। त्यो बेलामा मान्छेको इमोसनली पनि फिमेलहरूको भनरेबल हुन्छ, त्यो भनेर प्रोटेक्टेड टाइम भनेको जस्तो। तर अबको अहिलेको दशकमा आएर अहिलेको जमानामा सेनिटरीको सामानदेखि लिएर सबै त्यो पहिला हजुरआमाको पालाको अथवा पहिलाकै पालाको गरेर त्यस्तो हिसाबले कडा हिसाबले पनि गर्नु भएन। त्यसले बच्चालाई मानसिक रूपमा ए ऊ त छुट्टै हो, ऊ त फरक हो म त भनेर उसलाई नजानिदो हिसाबले आघात पनि परिरहेको हुन्छ। सबै कुरामा एउटै छ भन्ने, फेरि यो कुरामा चाहिँ म चाहिँ छुट्टै हो भन्ने भनेको जस्तो गरेर विश्वास नगरेको जस्तो भनेर कहाँबाट दूरी आइरहेको छ र बिस्तारै आफैले के गरिराखेको छ भने पनि हेर्नु पर्यो। हजुर एग्री गर्नुहुन्छ?
एकदम सहमत। त्यहाँमा त्यो माथि अब टिनेज भएपछि ब्रेन चाहिँ अझै बनिरहेको हुन्छ, तर शारीरिक रूपमा उनीहरू ग्रो भइसकेका हुन्छ।
बनिरहेको
अनि कतै अर्को sexual, are they in any sexual relationship, अब सेक्सुअल रिलेसनसिपमा छ है, कुनै इन्टिमेट रिलेसनसिपमा छ है, अथवा त्यसको लागि प्रिपेयर गर्नुपर्ने कुनै प्यारेन्ट, अब स्पेसली आमाहरूले एजुकेसन भनौँ न, त्यो इन्क्वायर गर्ने के भइरहेछ
भनेपछि समय बिताएर उसको मनमा के छ, साथी जस्तो बनेर, साथी नै बनेर, साथी बन्यो भनेर मादक पदार्थ अथवा चुरोटसँगै सल्काउने होइन कि बाउमा, तर उसले विश्वास गर्ने, केही पर्यो भने म छु है भन्ने। र स्कुलमा बुली भइरहेको छ कि कसैले आघात पुर्याइरहेको छ कि मानसिक चोट पुर्याइरहेको छ कि के भइरहेको छ भनेर आफूले बच्चासँग अझै पनि केही समय बितेको छैन, बच्चाले सबभन्दा नजिकको मान्छे भनेको बाबुआमा नै हुन्छ, उनीहरूले बाबुआमालाई विश्वास गर्छन्। तर कसरी हुँदो रहेछ भने देखिरहेको छु भने जतिखेर पनि होच्याएको होच्याइ गर्ने बच्चालाई, यदि यसो गरेको भएन, के गरेको, किन नआएको खाना खान भनेर चाहिँ नि झर्किँदा आफूले बोल्दाखेरि बच्चाहरू टाटा टाटा जाँदा रहेछन्। त्यो बेला आउन सँगै खाऊँ न, मलाई खाना खान मन लागेसँगै, अनि फकाएर फकाउने भन्दा पनि उनीहरूले गरेको यो एउटा सानो राम्रो कुरा कुनै भेटाउनु भयो भने आ कस्तो राम्रो गरेको, कस्तो राम्रो ग्रेड लिएर आएको भने एउटा सानो सानो कुराबाट तपाईँको अहिले ठुलो जिम्मेवारी छ बच्चालाई आत्मविश्वास दिने। र त्यो बेलामा बच्चालाई यो गरौँ न त, आउँ न त भनेर भन्दाखेरि उसको बिहेभियर चेन्ज गर्नलाई धेरै सजिलो हुन्छ। मैले त्यो देखेर आएको छु र स्टडीले पनि त्यो भनेको छ। अघि हजुरले भनेको जस्तै बच्चाहरूको दिमाग पछाडिबाट अगाडि मेच्योर हुँदै आउँदाखेरि मिड ट्वेन्टिज हुँदाखेरि बल्ल अगाडिको भाग जसले हाम्रो एक्जिक्युटिभ फङ्सनिङ को लागि लामो समयसम्म सोच्ने दूरदर्शी भन्छ नि बानी, त्यो डेभलप हुँदैछ, उनीहरूको विकसित हुँदैछ। अहिले त यहाँ ठ्याक्क माथि छ, जे गर्दा पनि जेले गर्दाखेरि उनीहरूलाई सबभन्दा धेरै एक्साइटमेन्ट र रमाइलो हुन्छ त्यही गर्नतिर झुकाव हुन्छ। उनीहरूको साथीभाइ कस्तो छ, अनि उनीहरूको साथीभाइलाई पनि आफूले होच्याउने, कस्तो मान्छेहरूसँग सङ्गत गर्छ भनेर नभन्ने, उनीहरूलाई पनि घरमै बोलाएर मिल्छ भने अथवा उसको को कोसँग के के सम्बन्ध छ, कस्तो छ, नजिकमा को छ भनेर आफूले बुझ्नु पर्यो बच्चालाई, होइन त?
हो। अब अर्को सपोर्ट त्यो साथीहरूको सर्कल भनौँ न, प्यारेन्टहरूको सर्कल, अभिभावकहरूको सर्कलबाट पनि बुझ्न सकिन्छ। एकअर्काले एकअर्कालाई सपोर्ट पुर्याउन सक्छ।
हो। अनि अर्को कुरा मैले देखेको बच्चा सँगसँगै आफूले केही एउटा एक्टिभिटी स्पेसल, बाउले छुट्टै टाइम दिने, आमाले छुट्टै टाइम दिने, हप्ताको एक घन्टा मात्रै यो स्पेसल हाम्रो टाइम हो भनेर, विशेष टाइम हो भनेर, समय हो भनेर बिताउने भनेर, उसले के गरिरहेको छ, उसलाई कुनै गीत मनपर्छ भने आफूले पनि मलाई पनि यो गीत मनपर्छ सिकाउन भनेर आफूले कौतूहलता देखाउने। बच्चालाई बाबुआमाले मलाई पनि माया गर्छ र अथवा मेरोमा पनि केही इन्ट्रेस्ट छ त भन्ने खालको सोचिरहेको हुन्छ। त्यो बेलामा आफूले इन्ट्रेस्ट आफूले देखाउनु पर्यो होइन?
हजुर।
भनेपछि हामीले ध्यान दिनुपर्ने कुरा त धेरै रहेछ। धेरै धन्यवाद आज यो प्रश्न भनिदिनु भएकोमा। र आजलाई हामीले अहिलेसम्म यो एपिसोडहरू हामीले प्रस्तुत गरेका छौँ, कहिले पनि हामी को भनेर भनेका छैनौँ। म डाक्टर जगदम्बा पण्डित, म साइकियाट्रिस्ट हो, म अमेरिकामा प्र्याक्टिस गर्छु र डाक्टर प्रदीप कोइराला मेरो श्रीमान हुनुहुन्छ, उहाँ पनि साइकियाट्रिस्ट हो र अमेरिकामै प्र्याक्टिस गर्नुहुन्छ। हामी दुवैजना सँगै बस्छौँ र हाम्रो एउटा सानो परिवार छ र हामीले यो समयलाई उपयोग गरेर यहाँहरूको माझमा केही गर्न सकिन्छ परिवारको रूपमा हामीसँग भएको ज्ञानलाई हजुरहरूको माझमा प्रस्तुत गरेर केही सिक्नुहुन्छ कि अथवा हामीले केही रूपमा आउने पिँढीलाई केही गर्न सकिन्छ कि भनेर सुरु गरेका हौँ।
र हामीलाई मन पराइदिनु भएकोमा र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूलाई यदि राम्रो लाग्छ भने अरू साथीभाइलाई, नातेदारहरूलाई सेयर गरिदिनु भयो भने पनि अझ धेरैले फाइदा पाउने थिए। आजलाई यति नै गर्ने त?
हजुर, हस् त।
हस् त नि, नमस्ते।